Hello Aimers, how are you? Welcome to our channel Aimers Zone. योभन्दा पहिलाको भिडियोमा केमिस्ट्रीको लेक्चर दिँदाखेरि तपाईहरुलाई मैले बताएको थिएँ कि तपाईहरुले एउटा क्वेसन जुन एक्जामिनेसनमा छ एकदम 100% र कन्फर्म आउनुवाला छ, त्यसमध्येको एउटा पार्ट जुन छ separation of primary, secondary and tertiary amine, यो हामीले फर्स्ट पार्टमा कम्प्लिट गरिसकेको छौँ। भनेपछि हामीले प्राइमरी एमाइन, सेकेन्डरी एमाइन र टर्सरी एमाइनलाई कसरी सेपरेट गर्ने, त्यो सेपरेट गर्ने टेक्निक बुझिसकेको छौँ। मलाई आशा छ तपाईँले त्यो भिडियो हेर्नुभएको होला र हेर्नुभएको छैन भने एकपल्ट गएर त्यो भिडियोलाई फेरि पनि चेक गर्नुहोला, हेर्नुहोला। अब हामी आजको जुन भिडियो छ, आजको भिडियोमा हामीले distinction between primary, secondary and tertiary alcohol, एमाइनबाट हामी एल्कोहलमा गइसकेको छौँ। सो यो दुवै क्वेसन मध्येको एउटा क्वेसन 100% एक्जाममा आउनुवाला छ। मेरो प्यारो एमर्स, यो कुरालाई तपाईँ बुझिहाल्नुहोस् र यो क्वेसनलाई फिक्स लक गरिहाल्नुहोस्, फ्रिज गरिहाल्नुहोस्। र आज हामी कुरा गर्न गइरहेको छौँ distinction between primary and secondary and tertiary alcohol. अरे ये तो कुछ अजीब हो गया। Okay, so let's see the first question is here. तपाईँ यो भिडियोलाई हेर्नु होला। अब हाम्रो सेकेन्ड अरमा मतलब कि त यो माथिवाला आउँछ कि त तलवाला आउँछ, let's see. So हाम्रो क्वेसन छ distinction between primary, secondary and tertiary alcohol. So कसरी यसलाई बुझ्ने, किनभने केमिकल हो, केमिकलले आएर भन्दैन तपाईँले कि म चाहिँ प्राइमरी हो, म चाहिँ सेकेन्डरी हो, I am the tertiary, ए त्यस्तो छैन। त्यसको लागि केमिस्ट्रीको टेक्निक्सहरू अपनाउनु पर्छ र त्यसलाई बुझ्नुपर्छ। एकदम इन्ट्रेस्टिङ पनि हुन्छ, यसको प्र्याक्टिकल्सहरू यति इन्ट्रेस्टिङ हुन्छ नि केमिस्ट्रीको, तपाईँले हेरेर बुझेर मलाई लाग्छ केमिस्ट्री ल्याबमा 5 घन्टा 6 घन्टा टाइम बिताउँ भनेर तपाईँलाई फिल हुन्छ। So I think you make your career in the chemistry. Okay, so let's see. So let's see here how to distinct, कसरी बुझ्ने कि कुन अल्कोहल प्राइमरी हो, कुन अल्कोहल सेकेन्डरी हो र कुन अल्कोहल टर्सरी हो। यसको लागि हामी हेरिहालौँ, एउटा रफ कुरा हेरिहाल्नुहोस् त। यसको लागि स्टेप पनि बताउँछु, रियाक्सन पनि बताउँछु। तपाईँले यो कुरालाई हेर्नुपर्छ, बुझ्नुपर्छ, सिक्नुपर्छ। इन्ट्रेस्ट हुनु पर्यो, पहिला पहिला इन्ट्रेस्ट हुनु पर्यो। अब एक्जाम छ, इन्ट्रेस्ट होस् या नहोस्, एक्जाम त पास गर्नु छ नि, हैन? So let's see here, 5 marks को question, already out question in chemistry. Let's see. यसमा के छ कि हामीसँग तीनटा टेस्ट ट्युब छ, तीनटा टेस्ट ट्युबको नाम छ ABC। त्यसमा तीनटैमा एल्कोहल छ, थाहा छ। र एउटा प्राइमरी एल्कोहल भन्ने हुन्छ, primary alcohol that is the R, हैन, CH2OH, primary alcohol. Okay, secondary alcohol, secondary दुईटा आर लेखिहाल्नु, secondary alcohol, first degree alcohol, second degree alcohol and the third degree alcohol, third degree alcohol. अब थर्ड डिग्री एल्कोहल जुन छ यो एबिसी मध्येमा कुनैमा छ, प्राइमरी छ, सेकेन्डरी छ, टर्सरी छ। अब हामीले एउटा केमिस्ट्रीको चमत्कारिक, अमेजिङ, अद्भुत टाइपको रिएक्सन्सहरू गरिदिनुहोस् जसले गर्दा थाहा भइहाल्छ कि कुनमा प्राइमरी छ, कुनमा सेकेन्डरी छ, कुनमा टर्सरी छ। We don't know, अहिलेसम्म थाहा छैन हामीलाई। के गर्ने त, गर्ने के, प्राइमरी, सेकेन्डरी एन्ड टर्सरी अल्कोहललाई डिस्टिङ्क्ट मात्र बुझ्नु छ कसमा छ। यसको लागि हामीसँग मेथड छ भिक्टर मेयर्स मेथड है, भिक्टर मेयर्स मेथड अथवा भिक्टर मेयर टेस्ट भनौँ। यो टेस्टको प्रोटोकललाई अपनाउनुहोस्, यो टेस्टको स्टेप्सहरूलाई अपनाउनुहोस्, मजाले तपाईँलाई एकदम इजिली थाहा भइहाल्छ। सो यसको स्टेप्सहरू हो र एक्जाममा स्टेप्स लेख्नुपर्छ र रियाक्सन्स लेख्नुपर्छ र के रिजल्ट आउँछ त्यो लेख्नुपर्छ। 5 मार्क्स एकदम done. Okay, so let's start here how to save distinct primary, secondary and tertiary. हामीलाई यसमा सेपरेसन गर्नु छैन, मात्र हामीलाई थाहा पाउनु छ कि कुनमा प्राइमरी हो, कुनमा सेकेन्डरी हो, कुनमा टर्सरी हो। यसको लागि के गर्नुहोस्, यसको लागि स्टेप्सहरू हेर्नुहोस्। अब स्टेप के छ भने, पहिलो स्टेप के छ कि तिनटै टेस्ट ट्युबमा हामीले के गर्नु पर्यो त, रेड फस्फोरस र हामीले राख्नु पर्यो आयोडिन। भनेपछि यो चाहिँ PI3 मा कन्भर्ट, मतलब यो जुन छ दुवै मिक्सरले हामीलाई दिन्छ, हैन। सो यो कम्पाउन्ड के गर्ने, तिनटै टेस्ट ट्युबमा हाल्नु पर्यो। यो तिनटै टेस्ट ट्युबमा, यसमा पनि, यसमा पनि, यसमा पनि।
रेड फस्फोरस र आयोडिन हाल्नु पर्यो। यसले गर्दा हुन्छ के कि हाम्रो एल्कोहल जुन छ कन्भर्ट भइहाल्छ केमा? आइडो अल्केनमा। हेर्नुहोस्, आइडो अल्केन। फर्स्ट स्टेपमा के हुन्छ कि हाम्रो चाहिँ रेड फस्फोरस र आयोडिन राख्ने बित्तिकै एल्कोहल कन्भर्ट इन्टु आइडो अल्केन। हामीले के गर्यौँ, एक स्टेपबाट कन्भर्ट गरिहाल्यौँ आइडो अल्केनमा। आइडो अल्केन जब बनिहाल्छ हामी के गरिदिने त? आइडो अल्केनलाई के गरिदिने? आइडो अल्केनलाई के गरिदिने त? कन्भर्ट गर्ने नाइट्रो अल्केनमा। स्टेप्सहरू हो, याद गर्नुहोस्, याद गर्नुहोस्, टाइम छैन बाबा, टाइम छैन। नाइट्रो अल्केन कसरी कन्भर्ट गर्ने? AgNO2 राखेर एल्कोहललाई रेड फस्फोरस र आयोडिन राखेर, हैन, रेड फस्फोरस र आयोडिन राखेर आइडो अल्केनमा कन्भर्ट गर्नुहोस्। आइडो अल्केनलाई नाइट्रो अल्केनमा कन्भर्ट गर्नुहोस्, AgNO2 राखेर यसरी गर्न स्वाहा गर्नुहोस्। त्यसपछि नाइट्रो अल्केनलाई हामी के गर्ने त? रियाक्सन गराउने केसँग त? HNO2 nitrous एसिडसँग रियाक्सन गराउने। यसको नाम के हो? Nitrous acid. स्टेप्सहरू याद गर्नुहोस्, याद गर्नुहोस्, it's time to. अब यो नाइट्रस एसिड कसरी आउँछ म त्यो पनि बताइदिरहेको छु। NaNO2 र HCl at 0 to 5 degree सेल्सियसमा राखेर गर्नुहुन्छ भने तपाईँलाई पाउँछ नाइट्रस एसिड। नाइट्रस एसिडमा कन्भर्ट हुने बित्तिकै के अरे नाइट्रस एसिड पाउने बित्तिकै हामी यसमा रियाक्सन गराउँछौँ र हाम्रो जुन प्राइमरी एल्कोहल छ त्यो मतलब प्राइमरी एल्कोहल जुन कम्पाउन्ड छ त्यो गइहाल्छ के त? नाइट्रोलिक एसिडमा कन्भर्ट भइहाल्छ। र जुन सेकेन्ड्रीवाला पार्ट छ त्यो सिउडो नाइट्रोलमा कन्भर्ट भइहाल्छ। र जुन टर्सरीवाला पार्ट छ यसको रियाक्सन हुँदैन। टर्सरीवाला बडा खतरनाक छ, यति हतपत रियाक्सन भइरहेको छैन। So nitro alkane convert into nitrolic, nitro alkane convert into pseudo, nitro alkane convert into मतलब नो रियाक्सन। यसरी के हुन्छ भने हाम्रो चाहिँ तिनवटा पार्टमा यसरी नाइट्रोलिक आइहाल्छ। अब सबै यो रियाक्सन्सहरू भइरहेको छ, हामीलाई केही थाहा भइरहेको छैन कि त्यहाँ यो चाहिँ कम्पाउन्ड चाहिँ बनेको छ। यो रियाक्सन हाल्ने यो स्टेप्स फलो गर्ने बित्तिकै यो कम्पाउन्ड फटाफट बन्न थाल्छ। अब हाम्रो आँखाले देख्ने भनेको त कलर हो, त कलरको लागि चिन्हको लागि हामीले के गरिदिने? हामीले तिनटैमा अल्काली राखिदिने। अल्काली भनेपछि NaOH, NaOH alkali राखिदिनुहोस्। अल्काली राख्ने बित्तिकै तपाईँको जुन प्राइमरीवाला एल्कोहल हुन्छ, प्राइमरीवाला अल्कोहल हुन्छ, सेकेन्ड्रीवाला अल्कोहल हुन्छ, टर्सरीवाला जुन पार्ट हुन्छ के आउँछ? यसमा ब्लड रेड कलर आउँछ, रेड कलर आउँछ, रेड कलर बुझ्नुहोस्, रेड कलर आउँछ हैन। त्यसपछि जुन सेकेन्ड्रीवाला पार्ट हुन्छ त्यो ब्लू कलरमा कन्भर्ट हुन्छ र यसको कुनै कलरै हुँदैन किनभने रियाक्सनै भएन। त आँखाले देखिहाल्यो नि, आँखाले यदि देख्छ कि जुन टेस्ट ट्युबमा रेड कलर आयो त्यो प्राइमरी अल्कोहल हो, जुनमा ब्लू कलर आयो त्यो सेकेन्ड्री अल्कोहल हो, जसमा केही कलर चेन्ज आएन that is the tertiary alcohol. यसरी तपाईँ याद गर्नुहोस्, याद गर्नुहोस् यसलाई कसरी त स्टेप्सहरू हेर्नुहोस्। पहिला आइडो अल्केनमा कन्भर्ट गर्नु छ, दोस्रो नाइट्रो अल्केनमा कन्भर्ट गर्नु छ, तेस्रो नाइट्रस एसिडसँग रिएक्सन गराउनु छ। कसरी त रेड फस्फोरस आयोडिन पहिला स्टेपमा राख्ने, AgNO2 दोस्रो स्टेपमा राख्ने, तेस्रो स्टेपमा HNO2 राख्ने। So step 1 red phosphorus iodine राख्ने, सेकेन्डमा AgNO2 राख्ने, थर्डमा नाइट्रस एसिड राख्ने। याद हुँदैन यो? एकदम सिम्पल छ त। रेड फस्फोरस आयोडिन, त्यसपछि नाइट्रो अल्केन, त्यसपछि चाहिँ nitrous acid, nitro nitrous, nitro nitrous, red phosphorus, red phosphorus, nitro अनि के रे नाइट्रस, र लास्टमा NaOH राखिदिनुहोस्, खेल खतम। के हुन्छ? Blood red colour, blue colour र नो कलर। यति हामीलाई चाहिँ स्टेप्समा लेख्नु पर्यो। एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप। यति लेखिसकेपछि रियाक्सन बिर्सिनु हुँदैन, because it is the chemistry. Chemistry without reaction how you get the marks? त्यो त बस आधी मार्क्स भयो। अब आउनुहोस् यसको रियाक्सन्समा। रियाक्सन्समा के गर्ने त? रियाक्सन्समा हेर्नुहोस्, तपाईँसँग छ CH3, CH2 र OH। आफ्नै मनले मैले लेखिदिएँ, हुन त तपाईँ R लेखेर पनि गर्न सक्नुहुन्छ। यो भयो प्राइमरी अल्कोहलको एउटा राम्रो इक्जाम्पल। त्यस्तै गरी तपाईँसँग छ CH3, CH3 दुईपल्ट अल्काइल ग्रुप र यहाँ एउटा H र यहाँ OH, यो भयो सेकेन्डरी अल्कोहल। त्यसपछि आउनुहोस्, सरी, त्यसपछि आउनुहोस् माथि जा भाइ, त्यसपछि आउनु थर्ड नम्बरमा CH3, त्यसै गरी CH3, त्यसै गरी CH3 तिनपल्ट, 1 2 3 C र यहाँ हुन्छ OH। यो भयो टर्सरी एल्कोहल। टर्सरी एल्कोहल हामीले पाइसकेको छ। सो फर्स्ट ABC compound हामी राखेको छौँ। अब हाम्रो स्टेप्सहरू याद गर्नुहोस्, के थियो हाम्रो त? रेड फस्फोरस र आयोडिन, रेड फस्फोरस र आयोडिन राख्नुहुन्छ भने हामीलाई के पाउँछ त? हामीलाई चाहिँ PI3 आउँछ। अब यसमा के हुन्छ कि यो आइडो अल्केनमा कन्भर्ट भइहाल्छ। कसरी त? CH3 CH2 र I, यसमा माइनस के हुन्छ? फस्फोरस एसिड यहाँबाट माइनस हुन्छ। रेड फस्फोरस र आयोडिन राख्नुहोस्, PI3 दिन्छ, त्यसको रियाक्सन हुन्छ, यहाँबाट माइनस भइहाल्छ H3PO3। Red phosphorus र आयोडिन राख्नुहोस्, यो PI3 दिन्छ, अनि त्यसपछि माइनस H3PO3, अनि त्यसपछि सबै आइडो अल्केनमा हटाउनु, OH लाई यहाँबाट हटाउनु त है, CH3 CH3 अनि यहाँ H र यहाँ भयो I, आइडो अल्केन। त्यसै गरी तिनपल्ट CH3, तिनपल्ट CH3, तिनपल्ट CH3 अनि यो आइडो अल्केन। यो हाम्रो पहिलो step completed, first second third. त्यसपछि आउनुहोस् त हाम्रो दोस्रो स्टेपमा के राख्नु छ? सबैलाई याद होला। दोस्रो स्टेपमा के राख्नु छ रे? हामीले राख्नु छ नाइट्रो सिल्भर नाइट्राइट राख्नु छ। सिल्भर नाइट्राइट, सिल्भर नाइट्राइट राखेपछि के हुन्छ त? Iodo alkane convert into nitro alkane, nitro अल्केनमा convert भइहाल्छ। यहाँ AgI यहाँबाट माइनस, AgI यहाँबाट माइनस, AgI यहाँबाट माइनस। अब हामीलाई आइहाल्छ CH3 CH2 र यहाँ NO2। त्यसै गरी फेरि CH3 CH3 दुईपल्ट छ यहाँ, त्यसै गरी यहाँ CHNO2, त्यसै गरी CH3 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 तिनपल्ट छ CC र NO2, nitro alkane हामीले पाइसकेको छौँ। दोस्रो स्टेप हाम्रो कम्प्लिट भइसकेको छ। अब हामी तेस्रो स्टेपमा जाउँ न त। के को वेट गरिरहेछ हामीले? के को वेट गरिरहेछौँ? अब हामीले के गर्ने त? हामीले रियाक्सन गराउने HNO2, nitrous एसिडसँग रियाक्सन गराउने। कोसँग गराउने? HNO2। यही एउटा कुरा तपाईँ बुझिहाल्नुहोस्, एउटा कुरा सिम्पल कुरा तपाईँले यहाँ बुझिहाल्नुहुन्छ कसरी रियाक्सन हुन्छ। हेर्नुहोस्, यहाँ H छ, याद गर्नुहोस् त, यहाँ H2 छ, यहाँ H छ, यहाँ H नै छैन। त अब हेर्नुहोस्, यसको स्ट्रक्चरमा रिप्रेजेन्ट गर्छु, H2 छ त म कसरी लेख्छु त यसलाई? N गरेर अनि डबल बोन्ड O गरेर OH गरिदिन्छु, किनभने यो H2 र यो जुन छ हाम्रो O H2O भइहाल्छ, यो यहाँबाट माइनस भइहाल्छ, निस्किहाल्छ। त्यसै गरी यहाँ चाहिँ तपाईँको H छ, मैले यसरी लेखिदिएँ, यसलाई मैले OH लेखिदिएँ र यो चाहिँ डबल बोन्ड O भइहाल्यो। त यो H र यो OH मिलेर के भइहाल्छ? माइनस H2O भइहाल्छ, वाटर निस्किन्छ। अब के हुन्छ? पोर्सन जोइन हुन्छ। केमिस्ट्रीमा त्यही हो, पोर्सन अब जोइन हुने हो। अब यहाँको जुन पार्ट जुन खाली देखिरहेको छ, तपाईँ हेर्नुहोस्, यो जुन पार्ट यहाँबाट खाली भयो, यो पार्ट यहाँबाट खाली भयो, यहाँ बोन्ड यहाँ खाली भइसक्यो। अब यो पार्टमा के हुन्छ त? यो वाला पोर्सन तपाईँ के भयो त? यिनीहरू बाहिर निस्किहाल्छ H2O। त्यसै गरी यो वाला पोर्सन यिनीहरू बाहिर निस्किहाल्छ H2O। अनि जुन पोर्सन खाली भयो त्यसलाई जोइन गरिदिने, जोइन गरिदिने, जोइन गरिदिने CH3 र C, त्यसपछि यहाँ डबल बोन्ड N र OH छ लेख्दिनँ, त्यसपछि यहाँ NO2 छ, यसलाई भन्छ नाइट्रोलिक एसिड, नाइट्रोलिक एसिड भन्छ। त्यसपछि यो वाला पोर्सन हेर्नुहोस्, यो वाला पोर्सन हेर्नुहोस् तपाईँहरू, CH3, त्यसपछि CH3 अनि त्यसपछि यहाँ छ C र यो N हैन, यो N के छ तपाईँको? N र डबल बोन्ड O खाली छ, यसमा जोइन भइहाल्छ NO2। यसलाई भन्छ सिउडो नाइट्रोल। यसलाई के भन्छ त? सिउडो ट्रोल भन्छ। र यसमा त रियाक्सनै भएन, नो रियाक्सन। किन रियाक्सन भएन? किनभने यहाँ एच छैन, त कहाँ यो रियाक्सन गर्छ? H2O बाहिर निकाल्नु छ, त्यही भएर। अब हामीलाई सिम्पली के गर्नु छ, यसमा NaOH राखिदिने, यसमा NaOH राखिदिने, NaOH राख्न त यसमा पनि हामी राख्छौँ। अब यो वाला पार्ट के भइहाल्छ, यो तपाईँको रेड कलरमा कन्भर्ट भइहाल्छ यदि प्राइमरी एमाइन छ भने। सेकेन्डरी एमाइन छ भने ब्लू कलरमा चेन्ज हुन्छ, यसमा कुनै किसिमको कलर देख्दैन, रियाक्सन हुन्छ तब न कलर देख्छ। त यसरी चाहिँ हाम्रो पुरा स्टेप्स याद गरिहाल्नुहोस्। पहिला रेड फस्फोरस र आयोडिन राखेर आइडो अल्केन बनाउने, रेड फस्फोरस र आयोडिन राखेर आइडो अल्केन बनाउने, रेड फस्फोरस र आयोडिन राखेर आइडो अल्केन बनाउने। त्यसपछि silver nitrite, silver nitrite, silver nitrite राखेर यहाँ मैले 3 लेखिदिएछु, यो 2 हुन्छ। अब यो के हुन्छ, यो वाला पार्टमा के हुन्छ भने रियाक्सन हुन्छ nitro alkane, nitro alkane, nitro alkane। अब त्यसपछि नाइट्रस एसिडको रिएक्सन गराउने, नाइट्रस एसिडको स्ट्रक्चर लेख्ने, स्ट्रक्चर लेख्नुहुन्छ अति मजाले लेख्ने क्या, H2 र O देखाउने, यो बाहिर निकाल्ने। अब यो डबल बोन्डवाला पार्ट यहाँ जोइन भइहाल्यो, OH छ त लेखिदिए, त्यसको नाम छ नाइट्रोलिक एसिड। त्यसै गरी यहाँ H छ त अब OH लेख्ने, H2O मिलाउनु छ हामीलाई, H2O minus भइहाल्यो, अनि यो वाला पार्ट पोर्सन यसमा जोइन भइसकेको छ। त यो भयो स्युडो नाइट्रोल। अब यसलाई अल्कलाइन बनाउनु छ, NaOH, NaOH, NaOH। यसमा रेड कलर आउँछ, यसमा ब्लू कलर आउँछ र यसमा कुनै कलर आउँदैन। यसरी तपाईँ रियाक्सनलाई प्र्याक्टिस गर, यसको स्क्रिनसट लिएर यसलाई प्र्याक्टिस गर, स्टेप्सहरू याद गर र एक्जाममा यो जुन दुईटा क्वेसन छ, separation of primary amine, secondary amine, tertiary amine र distinction between primary alcohol, secondary alcohol र टर्सरी अल्कोहल, यो दुईटा मध्ये एउटा क्वेसन लक गरेर राख, म भनिरहेको छु एक्जाममा आउँछ। हस् त, धन्यवाद।